नमस्कार, स्वागत गर्दछौँ। आज पनि नासुका लागि अति महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। सम्पूर्ण भिडियो हेर्नुहोला अन्त्यसम्म। र सुरुमा विभिन्न जातिका पुरोहितहरू भन्छ। पुरोहितहरूबाट पनि एउटा क्वेसन प्राय गरेर सोधेको पाइन्छ। सुरुमा जाति र पुरोहित भन्छ, कुन जातिको कुन पुरोहित भन्ने हुन्छ। ब्राह्मण र क्षेत्रीको पुरोहितलाई गुरु अथवा पण्डित भन्ने गरिन्छ। त्यस्तै गरेर गुरुङको पुरोहितलाई घ्याब्रे वा घ्याप्रिङ भनिन्छ। तामाङको लामा बोपो भनिन्छ। चेपाङको पुरोहितलाई पाण्डे भनिन्छ। त्यस्तै गरेर सुनुवारको पुरोहितलाई नाक्सो भनिन्छ। राईको पुरोहितलाई ngokपा भनिन्छ। नेवारको पुरोहितलाई गुबाजु वा देउबाजु भनिन्छ। लिम्बूको पुरोहितलाई फेदाङमा वा साङबा भनिन्छ। थारूको पुरोहितलाई भरवा वा गुरुवा भनिन्छ। त्यस्तै गरेर नेवारको पुरोहितलाई गुबाजु वा देउबाजु भनिन्छ। कोचेको पुरोहितलाई गुरुवा भनिन्छ। छन्त्यालको पुरोहितलाई भान्जा भन्ने गरिन्छ र जिरेलको पुरोहितलाई नाक्सो वा नाक्सा भन्ने गरिन्छ। त्यस्तै नेपालका विभिन्न जातिका सम्मान सूचक सम्बोधनहरू गर्ने गरेर बोलाइन्छ। जस्तै ब्राह्मणलाई पण्डित, गुरुज्यू, बाजे भन्ने गरिन्छ। कडौरीलाई ब्यादा भनिन्छ। दमाईलाई नगर्ची, दर्जी भनेर सम्मानपूर्वक बोलाउने गरिन्छ। त्यस्तै थारूलाई चौधरी भनिन्छ। छेत्रीलाई काजी, कर्णलाई मुनिमजी भनिन्छ। त्यस्तै तामाङलाई लामा, सार्कीलाई मिजार, शाह राणालाई बाबु साहेब, राजा साहेब भन्ने गरिन्छ। त्यस्तै गरेर गनगाई राजवंशीलाई देउनिया भनिन्छ। चमारलाई राम मोची भन्ने गरिन्छ। लिम्बू थकालीलाई सुब्बा भन्ने गरिन्छ। र विभिन्न धर्मका धार्मिक स्थलहरू तथा पूजा स्थलका अधिकारीहरू भन्ने गरिन्छ। र यसमा धर्म, धार्मिक स्थल र पूजा स्थलहरूमा हिन्दू धर्मको धार्मिक स्थल भनेको मन्दिर, शक्तिपीठ स्थान हुन्छ। त्यस्तै गरेर पूजा गर्ने चाहिँ गुरु, पुरोहित, ऋषिमुनि, पण्डा, पण्डित, ब्राह्मण भनेर भन्ने गरिन्छ। अनि सिखको चाहिँ धार्मिक स्थल भनेको गुरुद्वार हो र गुरु सद्गुरुलाई पूजा गर्दछन्। त्यस्तै गरेर मुस्लिमले मस्जिद, दरगाह, मजारमा धार्मिक स्थल मान्दछन् भने खलिफा, इमाम, मुल्ला, शेख आदि भनेको उसको पूजा स्थल हो। त्यस्तै गरेर इसाईको कुरा गर्दा इसाई अथवा क्रिस्चियन धर्मको चाहिँ धार्मिक स्थल भनेको चर्च, गिर्जाघर हो र जसले प्रिस्ट, प्रिस्टेस, पास्टर, फादरहरूलाई पूजा स्थल मान्ने गर्छन्। त्यस्तै बौद्ध धर्मको धार्मिक स्थल भनेको विहार, स्तूप, मठमा गएर पूजा गर्दछन् र पूजा स्थल भनेको लामा, दलाई लामा, पाञ्चेन लामा भन्ने गरिन्छ। यस्तै जैन धर्मको धार्मिक स्थल भनेको जैन मन्दिर हो। यहुदी धर्मको सिनागग हो। त्यस्तै गरेर बहाई धर्मको लोटस टेम्पल हो। कन्फ्युसियसको मठ धर्म हो। जोरेस्टरको अग्नि मन्दिर वा सूर्य मन्दिर भन्ने गरिन्छ।